नेकपा एकीकृत समाजवादी पार्टी औपचारिक रूपमा विभाजनको दिशातर्फ अगाडि बढेको छ। पार्टीको केन्द्रीय समितिबाट नेकपा माओवादी केन्द्र लगायतका समाजवादी घटकहरूसँग एकता गर्ने निर्णय भएपछि यो दल दुई धारामा विभाजित हुने निश्चित भएको हो। पार्टीका सम्मानित नेता झलनाथ खनाल सहितको एक समूहले पार्टी पुनर्गठन र सांगठनिक शुद्धिकरण नगरी अन्य दलसँग एकता गर्नु नहुने धारणा अघि सारेका थिए। तर बहुमतले माओवादी केन्द्रसँग एकताको प्रस्ताव पारित गरेपछि खनाल समूह असन्तुष्ट बनेको छ र नयाँ संगठनात्मक मोडतर्फ उन्मुख भएको छ। झलनाथ खनाल समूहले आज शनिबार काठमाडौँको सुकेधारा स्थित एक पार्टी प्यालेसमा छुट्टै भेला बोलाएको छ। उक्त भेलामा वरिष्ठ नेता घनेन्द्र बस्नेत, महासचिव घनश्याम भूषाल, स्थानीय समिति सदस्यहरू रामकुमारी झाँक्री, जीवनराम श्रेष्ठ, विजय पौडेल लगायत 100 भन्दा बढी केन्द्रीय सदस्यको उपस्थिति रहने दावी गरिएको छ। यी नेताहरू सुरुदेखि नै माओवादी केन्द्रसँग एकता गर्न नहुने धारणा राख्दै आएका छन्। दलभित्रको विवाद केवल एकताको विषयमा सीमित छैन। हालै पतञ्जलि जग्गा प्रकरणमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पार्टी अध्यक्ष माधव कुमार नेपाल विरुद्ध भ्रष्टाचार मुद्दा दर्ता गरेपछि नेतृत्व परिवर्तनको माग तीव्र बनेको थियो। नैतिकताको आधारमा माधव नेपालले पद त्याग्नुपर्ने झलनाथ पक्षको आग्रहलाई भने अध्यक्ष पक्षले बेवास्ता गरेको थियो। जेनजी आन्दोलनपछि विभिन्न दलहरूले नेतृत्व पुनर्गठनको प्रक्रिया अगाडि बढाइरहेका बेला एकीकृत समाजवादी भित्र पनि परिवर्तनको माग बढेको थियो। तर माधव नेपालले आफू विरुद्धको दबाव कम गर्न र पद जोगाउनका लागि माओवादी केन्द्रसँग एकता गर्ने प्रक्रियामा हतारो गरेको आरोप असन्तुष्ट पक्षको छ। यसरी वाम एकताको नारा लगाउँदै अघि बढेको यो पार्टी अहिले आफ्नै अस्तित्व र नेतृत्वको लडाईँमा फसेको छ। शनिबारको खनाल समूहको भेला त्यसैको निर्णायक संकेत बन्न सक्छ, जहाँ एकीकृत समाजवादी औपचारिक रूपमा दुई टुक्रामा विभाजित हुनेछ भन्ने अनुमान प्रष्ट देखिन थालेको छ। 4 वर्ष अघि एमालेसँगको असहमति र वैचारिक मतभेदका आधारमा अलग्गै बाटो लिएको यो पार्टी आज फेरि माओवादी केन्द्रसँग एकता गर्ने निर्णयका कारण दुई टुक्रामा विभाजित हुने अवस्थामा पुगेको हो। अध्यक्ष माधव कुमार नेपालले लामो समयदेखि माओवादीसँग पार्टीलाई एकीकरण गर्ने पक्षमा लागि परेका थिए। तर नेता खनाल पक्ष पार्टीको मूल वैचारिक दिशा नै अनिर्णित भएको अवस्थामा अर्को दलसँग विलय गर्नु आत्मविलय हो भन्दै आएको थियो। उनीहरूको भनाइमा जनताको बहुदलीय जनवाद र समाजवादी क्रान्तिकारी बीच असहमतदारी मेटिनुको सट्टा अझ गाढा भएको छ। पार्टी गठनदेखि नै माधव नेपाल र खनाल बीचको वैचारिक र संगठनात्मक सङ्घर्ष खुला रहँदै आएको थियो। यही अन्तर सङ्घर्ष आज औपचारिक विभाजनमा रूपान्तरित भएको मात्र हो। माधव नेपाल पक्ष भने यो एकतालाई वाम ध्रुवीकरणका दिशामा उठाइएको अपरिहार्य कदमका रूपमा प्रस्तुत गर्दैछ। उनीहरूको दावी छ, माओवादी केन्द्र, नेपाल समाजवादी पार्टी, विप्लव समूह र अन्य साना वाम दलहरू बीचको संयोजनले भविष्यमा एमालेसम्म पुग्ने वाम एकताको जग तयार गर्नेछ। तर प्रश्न यही उठ्छ कि यो वाम एकता वास्तवमै वैचारिक स्पष्टतामा आधारित छ कि केवल सत्ता र अस्तित्वको हिसाबले गरिएको संख्यात्मक प्रयोगहरू? खनाल पक्षको चिन्ता यही केन्द्रित छ। उनीहरूको भनाइमा बिना सिद्धान्त र नीति केवल नेतृत्व र चुनावी बाध्यताका कारण गरिने एकता टिकाउ हुँदैन। यथार्थमा हेर्दा नेकपा एकीकृत समाजवादी गठनको मूल कारण नै वैचारिक अस्थिरता थियो। 4 वर्षपछि पनि पार्टीले आफ्नै पहिचान स्पष्ट गर्न सकेको छैन। भित्री शक्ति सङ्घर्ष, समानान्तर कमिटीहरू, विद्यार्थी र युवा सङ्गठनमा देखिएको द्वन्द्वले यो दललाई दीर्घकालीन रूपले कमजोर बनाएको छ। यस अवस्थामै प्रचण्डसँगको मिलनले पार्टीको अन्तिम अस्तित्व नै प्रश्नमा परेको छ। अहिले माओवादी केन्द्र सहितको नयाँ गठबन्धनलाई नेकपा समाजवादी नाममा एकीकृत गर्ने तयारी भइरहेको छ। मार्क्सवाद लेनिनवादलाई मार्गदर्शक सिद्धान्त र वैज्ञानिक समाजवादलाई लक्ष्य मानेर नयाँ पार्टी बनाउने प्रस्ताव छ। तर विगतका वाम एकता प्रयोगहरूले देखाइसकेका छन्, केवल नाम र दस्तावेज बदलिँदैमा वाम आन्दोलन एकीकृत हुँदैन। त्यसका लागि पारदर्शिता, आन्तरिक लोकतन्त्र र विचारप्रति निष्ठा आवश्यक हुन्छ, जुन कुरा अहिले अधिकांश सबै खाले नेतामा पाइँदैन। राजनीतिक हिसाबले हेर्दा माओवादी र समाजवादी बीचको सम्भावित एकता तत्कालीन निर्वाचन तयारीका कारण सामयिक समाधान हुन सक्छ, तर दीर्घकालीन हिसाबले यो एकता वाम आन्दोलनलाई अझ विखण्डनतर्फ धकेल्ने सम्भावना बढी छ। नेपालको वाम राजनीतिलाई आज जसको आवश्यकता छ त्यो सत्ता समीकरण होइन, सिद्धान्तमा स्थिरता र जनविश्वासमा पुनः निर्माण हो। एकता यदि त्यही उद्देश्यका लागि हो भने स्वागत योग्य हुन्छ।
तर यदि यो केवल केही नेताहरूको अस्तित्व जोगाउनेका लागि हो भने यो अर्को इतिहास दोहोरिने संकेत हो।